स्वागत छ साथीहरू आजको यस भिडियोमा। हिजो भर्खरै मात्र स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडको भ्याकेन्सी ओपन भइसकेको छ कनिष्ठ सहायक चौथो प्रशिक्षार्थी पदहरूको लागि र त्यसमा चाहिँ के कस्ता क्वेसन्स आउँछन् भनेर आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ है त साथीहरू। त यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कनिष्ठ सहायकको लागि बनाएको यो सिलेबस रहेको छ है। यसमा चाहिँ के कस्तो क्वेसन्सहरू आउँछ भनेर विस्तृत रूपमा पोइन्ट वाइज भन्न खोजेको हुन्छ है। त्यही भावनाले यो भिडियोलाई चाहिँ विशेष गरी जसले जसले चाहिँ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडमा फर्म भर्नु भएको छ या भर्ने सोच बनाउँदै हुनुहुन्छ, किनकि सोच बनाएर अझै पनि तपाईसँग फर्म भर्नको लागि 13 दिन बाँकी रहेको छ, यानि कि हामीले असारको 14 गतेसम्म फर्म एप्लाई गर्न सक्छौँ है त। बुझ्नुभयो कुराहरू। यदि तपाईँ भर्न चाहनुहुन्न बट तपाईँको घर छिमेक पडोसी कोही पनि जागिर खाने खोजीमा हुनुहुन्छ भनेपछि मजाले फर्म चाहिँ के के चाहिन्छ आवश्यक भनेर मैले योभन्दा अगाडिको भिडियोमा हालेको छु, गएर हेर्नुहोला। मेरो युट्युब च्यानलमा गएर दोस्रो भिडियोमा चाहिँ मैले राखेको छु, हेर्नुहोला है त। तब लागौँ हामी आजको यो सिलेबसतर्फ। सिलेबसमा देख्न सक्नुहुन्छ साथीहरू, खुल्ला प्रतियोगिताको लिखित परीक्षा क नम्बरमा देख्नुहुन्छ। परीक्षामा चाहिँ तपाईँले खुल्ला प्रतियोगितात्मक लिखित परीक्षामा कुल 20 अङ्कको वस्तुगत प्रश्न है त अन्तर्गत प्रति प्रश्न अङ्कभार एक अङ्कभार भएका 20वटा क्वेसनहरू पाउनुहुनेछ। यानि कि टिक लगाउने, जो चाहिँ हामीले 4वटा अप्सन या 2वटा अप्सन या 3वटा अप्सन जो पाइन्छ त्यसमा त्यस्ता क्वेसन तपाईँलाई 20वटा आउने छन् है त। र त्यसमा चाहिँ एक क्वेसन सही भयो भने तपाईँले 1 नम्बर प्राप्त गर्नुहुन्छ। र त्यसको साथसाथमै विषयगतमा चाहिँ प्रश्नहरू अन्तर्गत चाहिँ 80 मार्क्सको पाउनुहुन्छ। 80 मार्क्सका लामा क्वेसन लेख्नेवाला हुन्छन् र 20 मार्क्स चाहिँ सर्ट क्वेसन टिक लगाउनेवाला हुन्छन्। यसमा चाहिँ टोटल 100 मार्क्सको हुन्छ र यो 100 मार्क्समा पास भइसकेपछि हामीले चाहिँ फिल्ड अवधारणाको लागि कनिष्ठ सहायक फिल्ड अवधारणा बमोजिमको 25 पूर्णाङ्क हामीले त्यहाँबाट प्राप्त गर्छौँ। र त्यसपछि ग नम्बरमा देख्न सक्नुहुन्छ, ग नम्बरमा है त, यो ख नम्बर भयो, यो ग नम्बरमा चाहिँ कम्प्युटर सञ्चालन सम्बन्धी प्रतियोगितात्मक प्रयोगात्मक Word, Excel, PowerPoint, email, internet जस्ता आदि इक्जाम हुन्छ। त्यसमा चाहिँ 25 मार्क्स छ यसमा, 25 मार्क्स यसमा र अन्तर्वार्तामा 50 मार्क्स गरेर हामीले चाहिँ 200 पूर्णाङ्कको इक्जाम दिनुपर्ने हुन्छ है त। सबै चाहिँ स्टेप बाई स्टेप छन्। जस्तै कि क नम्बरको स्टेप लिखित पास गरेपछि हामीले ख नम्बरको फिल्डवाला गर्नुपर्छ, त्यसपछि गमा कम्प्युटर सम्बन्धीको इक्जाम दिनुपर्छ, त्यसपछि घमा बल्ल अन्तर्वार्ता दिने। र लिखित परीक्षामा चाहिँ जो चाहिँ 80 मार्क्सको छ त्यो माला चाहिँ कहाँ कहाँबाट कुन कुन पोइन्टबाट आउँछ भनेर यहाँ चाहिँ पोइन्ट वाइज दिएको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, पहिलो नम्बर 1मा रहेको छ। 1मा चाहिँ लघुवित्त सम्बन्धी आउँछ र लघुवित्त सम्बन्धीमा चाहिँ अवधारणा आउन सक्छ, विकास क्रम आउन सक्छ, मोडलहरू आउन सक्छ, महत्त्व र उपयोगिता आउन सक्छ, हालको अवस्था आउन सक्छ, सम्भावना तथा चुनौतीहरू के के रहेका छन् भनेर आउन सक्छ। र लघुवित्त सम्बन्धी पनि हामीले थुप्रै क्वेसन्सहरू बनाएर भिडियोजमा राखेका छौँ, तपाईँले चाहिँ मजाले यसको तयारीमा जुट्न सक्नुहुन्छ। त्यसपछि साथीहरू देख्न सक्नुहुन्छ 2 नम्बर स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड सम्बन्धी आउन सक्छ र नेपालको गरिबी निवारणमा यसको भूमिका, उपलब्धि, कमजोरी, सम्भावना र चुनौती है। अब हामीले चाहिँ स्वावलम्बन लघुवित्तलाई पनि अध्ययन गर्ने बेला आएको छ भनेर यो पोइन्टबाट हामीले बुझ्न सक्छौँ है त। त्यसै गरी साथीहरू तेस्रो नम्बर पोइन्टमा देख्न सक्नुहुन्छ हामीले नेपालको ऐतिहासिक, धार्मिक, सामाजिक, आर्थिक, भौगोलिक, राजनीतिक अवस्था सम्बन्धी पनि विविध जानकारी लिइराख्न जरुरी छ। र त्यसै गरी 4 नम्बर पोइन्टमा देख्न सक्नुहुन्छ नेपालका प्रमुख सामाजिक, राजनीतिक, आर्थिक घटनाहरू बारेमा पनि आउन सक्छ। र त्यसै गरी 5मा रहेको छ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धीको ऐन जो चाहिँ 2073 रहेको छ, ब्याङ्किङ कसुर सजाय ऐन 2064 नेपाल राष्ट्र ब्याङ्कबाट लघुवित्त वित्तीय संस्था लिमिटेडलाई जारी गरेको निर्देशन पनि हामीले चाहिँ पढ्न जरुरी छ। त्यसै गरी साथीहरू 6 नम्बरमा रहेको छ कार्यालय व्यवस्थापन, फाइलिङ व्यवस्थापन, ग्राहक सम्बन्ध जस्ता कुराहरू पनि चाहिँ आउन सक्छ। र त्यसको साथसाथमा सातौँ नम्बरमा रहेको छ व्यवस्थापन सम्बन्धी सामान्य जानकारी। त्यसपछि 8 नम्बरमा रहेको छ कम्प्युटर सम्बन्धी है, एमएस अफिस प्याकेज, एमएसका जति पनि छन् वर्ड, एक्सेल, पावर पोइन्टहरू यिनीहरू पनि आउन सक्छ हैन, यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि इमेल इन्टरनेट सम्बन्धी पनि आउन सक्छ। र 9 नम्बरमा देख्न सक्नुहुन्छ साथीहरूले चाहिँ लेखा सम्बन्धी सामान्य जानकारी आउँछ, धेरै भास्ट आउँदैन। र त्यसै गरी 10 नम्बरमा रहेको छ साथीहरू गणित प्रतिशत, गणितबाट पनि के के आउने, प्रतिशत, अनुपात, समानुपात, साधारण ब्याज, चक्रीय ब्याज, एकीक नियम, नाफा नोक्सान, औसत, एभरेज भन्ने जो टपिकहरू हुन्थ्यो क्लास 8देखि या 9देखि या 7, 8, 6तिर पनि थियो यी पोइन्टहरू, यिनीहरूलाई पनि हामीले मजाले तयारी गरेर लिखित इक्जामको तयारी गर्न सक्छौँ। त मैले लघुवित्तका थुप्रै विभिन्न संस्था वाइजका मैले प्रश्नहरू कनिष्ठ सहायककै प्रशिक्षार्थीहरूले नै लिनुभएको या दिनुभएको इक्जाम क्वेसन्सहरू मैले राखेको छु यस युट्युब च्यानलमा। तपाईँले तिनीहरूको आधारलाई पनि आधार मानेर ती क्वेसन्सहरूलाई पनि सोल्भ गर्नुभयो भने पक्कै पनि यस इक्जाममा पनि तपाईँलाई त्यो तयारीले मद्दत गर्ने नै छ है त। त आजको भिडियो साथीहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँ तयारी गर्दै हुनुहुन्न तर पनि तपाईँको साथमा, घरमा, छेउमा, छिमेकीमा कोही पनि चिनजानमा, सर्कलमा हुनसक्छ, उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला ताकि उहाँहरूलाई यो अपर्च्युनिटी चाहिँ लिन सजिलो होस्। कति धेरै साथीहरू चाहिँ थाहै पाउनुहुन्न कि कहाँ भ्याकेन्सी खुलिरहेको छ, कहाँ के भइरहेको छ भनेर है। Okay, bye bye, see you in the next video. Till that time, subscribe now.